नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई र आजको भिडियो चाहिँ म फटाफट स्टार्ट गर्न चाहन्छु। त्यो के भने, यदि तपाईहरू जापानमा हुनुहुन्छ भने जापानमा एउटा अनलाइन एप्स छ सिन भन्ने। जापानमा धेरैले सिन भन्छ हैन, सेन पनि भन्छ कसैले र कसैले साइन पनि भन्छ, SHEIN सिन। यो चाहिँ सपिङ एप्लिकेसन हो, अनलाइन सप गर्न मिल्छ। यो चाहिँ इन्टरनेसनल्ली एउटा रिकग्नाइज एप्लिकेसन हो। यहाँबाट मैले लगातार गिफ्टहरू चाहिँ प्राप्त गरिरहेको छु। विशेष गरी जापानमा हुनेहरूले जो चाहिँ यो एप्सको नयाँ युजरहरू हुनुहुन्छ, नयाँ सिम कार्ड जसको छ उहाँले चाहिँ यसबाट लाभ लिन सक्नुहुन्छ।
सेनबाट मलाई आयो 360 फ्री। के के छ यहाँ? मलाई सबैभन्दा मन परेको ज्याकेट।
मैले केही दिन अगाडि मात्रै तपाईहरूलाई एउटा भिडियो बनाएको थिएँ जहाँ मैले चाहिँ तिनवटा ज्याकेट एउटा झोला फ्रीमा पाएको देखाएको थिएँ हैन। त्यहाँ 20,000 बराबरको सामान थियो। त्यो सामान मैले कसरी प्राप्त गरेँ त तपाईहरूलाई आज म भन्न चाहन्छु ल। र फेरि पनि मैले नयाँ गिफ्टहरू प्राप्त गरेको छु, हेर्नु है त। यो एउटा जुत्ता अनि 1 2 3 तिनवटा टी-सर्ट र दुईटा टी-सर्ट चाहिँ मैले भाइहरूलाई गिफ्ट दिएँ। ल हेर्नुहोस् है त, यो जुत्ता छ नि जुन, यो चाहिँ डेलिभरी भइसकेको हो है, रिभ्यू गर भनिरहेछ होइन। यो जुत्ता र यो जुत्ता सेम जुत्ता हो, यो मैले फ्रीमा पाएको हो। र 5वटा टी-सर्टको कम्बो सेट मगाएको थिएँ। यो हरियो टी-सर्ट होइन, अनि यहाँ भिडियोमा देखे जस्तै यो एउटा र एउटा रातो हो, दुईटा चाहिँ मैले भाइहरूलाई गिफ्ट दिएको छु। यो मैले फ्रीमै प्राप्त गरेको हो। र यही लटमा मैले फ्रीको गिफ्ट पाएको थिएँ अरू चाहिँ, त्यो चाहिँ प्याकेज 2मा छ। ल हेर्नु, यो चारवटा कट्टु होइन, अनि पख्नै यो एउटा ज्याकेट छ नि, यो 6105 बराबरको ज्याकेट पनि गिफ्टमा पाएको हो। त्यो चाहिँ यो एउटा चस्मा किने बापत ल, नयाँ युजरको लागि मात्रै है। नयाँ युजरहरूले एउटा कुनै जस्तोसुकै सामान किने पनि हुन्छ, 400को, 300को, दसैँ हजारको किने पनि चारवटा फ्री हो। मैले चाहिँ यी 452को यो चस्मा किनेको हो, पैसा तिरेर अनलाइन पे गर्ने, अनि यो कुराहरू फ्रीमा आउँछ। ल यो फ्रीमै आएको यो नयाँ युजरहरूलाई है। अनि योभन्दा अगाडिको मैले जितेको गिफ्ट त तपाईँहरूले देखिराख्नु भयो होइन। यसको लागि चाहिँ के गर्ने, यो गिफ्ट कसरी जित्न सकिन्छ अब तपाईँहरूलाई म सुनाउन चाहन्छु। अब सिनबाट यसरी गिफ्ट कसरी जित्ने भनेर धेरैले मलाई सोधिराख्नुहुन्छ होइन। यसको लागि तपाईँहरूले चाहिँ सिन एप डाउनलोड गर्नुपर्छ, जुन गुगल प्ले स्टोरमा सजिलै पाउन सकिन्छ। प्ले स्टोर जाने अनि सर्चमा जाने, अनि यहाँ चाहिँ SHE scene थिच्ने। ल सिन आइसकेपछि मैले डाउनलोड गरिसकेको छु है, इन्स्टल गरिसकेको छु, त्यसैले इन्स्टल गर्ने, ओपन गर्ने होइन। अनि यहाँनिर चाहिँ साइन इन भन्ने ऊ हुन्छ कि, साइन इन भन्ने अप्सन हुन्छ, साइन इन गर्ने। साइन इन गरिसकेपछि गुगलबाट गरे पनि भयो र फेसबुकबाट गरे पनि भयो। त्यसपछि आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। अब हामी नयाँ युजर भइसकेपछि त्यहाँनिर चारवटा पिक गर अनि एउटा किन, चारवटा सामान फ्री भनेर आक्वाई गर्छ क्या त्यो अप्सन है। तर मान्छेहरूले त्यो अपर्च्युनिटी ग्राबै गर्न सक्दैन, किनभने लोकेसन हाल्नुपर्ने हुन्छ फिक्स समयमा। त्यही भएर सुरुमा जब त्यो अप्सनहरू आउँछ त्यसलाई चाहिँ इग्नोर गर्ने अनि एड्रेस हाल्ने। हामी सिनमा लगइन भइसकेपछि फेसबुक अथवा जिमेलको माध्यमबाट मी भन्ने अप्सनमा जाने, यहाँ तल हुन्छ मी भन्ने अप्सन, त्यसपछि यहाँ माथि हुन्छ सेटिङको अप्सन, सेटिङको अप्सनमा जाने र यो एड्रेस हाल्न चाहिँ सबैलाई गाह्रो छ के, एड्रेस बुकमा एड्रेस हाल्ने। ल एड्रेस बुकमा हालिसकेपछि यहाँ एड एड्रेस भन्ने हुन्छ। यो अहिले मैले एड्रेस हालेकोले यहाँ देखाएन।
एड गर्ने हैन। अनि त्यसपछि यहाँ अब लोकेसन जापान आफै आउँछ। लास्ट नेम, फर्स्ट नेम, जापानमा जहिले पनि हाम्रो लास्ट नेम अगाडि हुन्छ। राई सबिन, राई सबिन, चारैवटा यो राई सबिन, राई सबिन, काताकानामा पनि इङ्ग्लिसमै हालिदिने राई सबिन। त्यहीँनिर भनेको छ if you are a foreigner enter in English भनेको छ, त्यसैले काताकानामै हाल्नुपर्छ भन्ने छैन। राई सबिन, राई सबिन हाल्ने। त्यसपछि आफ्नो फोन नम्बर हाल्ने है, फोन नम्बर हाल्ने। यो एड्रेस सही भयो भने मात्रै सामान आउँछ है। अब यो म जहाँ बस्छु यसको जिप कोड चाहिँ 9800011 हो। जापानभरि तपाईँहरूको जिप कोड के हो खोजेर हाल्नु पर्यो होइन। अनि त्यसपछि जिप कोड हालेपछि तपाईँको यो स्टेट, प्रोभिन्स होइन, सिटी र डिस्ट्रिक्ट आफै भरिन्छ है। अनि त्यसपछि एड्रेस लाइन 1 र एड्रेस लाइन 2 मा जे छ यो एड्रेस, यो चाहिँ तपाईँहरूले यसरी हाल्नुपर्ने हुन्छ, बुझ्नुभयो? अथवा तपाईँहरूको जाइरो कार्ड र हेल्थ इन्सुरेन्स कार्डमा पछाडिपट्टि पनि हुन्छ के, मलाई लाग्छ हेल्थ इन्सुरेन्स कार्डको अगाडिपट्टि नै हुन्छ त्यो एड्रेस। त्यसलाई चाहिँ तपाईँले फोटो खिचेर कपी गर्न सक्नुहुन्छ। फोटो खिच्ने अनि गुगलमा जाने, के अरे गुगल ट्रान्सलेटमा जाने, गुगल ट्रान्सलेटमा गएर फोटो खिच्ने, त्यहाँनिर अप्सन हुन्छ कि कपी गर्ने, फोटो खिच्ने, त्यसलाई जापानिज टु इङ्ग्लिस गरे पनि भयो, इङ्ग्लिस टु जापानिज गरे पनि भयो। म चाहिँ इङ्ग्लिस टु जापानिजबाट गर्छु। इङ्ग्लिस टु जापानिजमा जाने अनि त्यहाँनिर एड्रेस छ नि जुन, त्यो एड्रेसलाई मात्र ठ्याक्कै थिचेर कपी गर्ने अनि कपी गरेर यो एड्रेस लाइन 1 मा हालिदिने। मैले चाहिँ यसरी हालेको छु। त्यो सबै एड्रेस जुन छ त्यो यहीँ हाले हुन्छ, त्यहीँनिर तपाईँको रुम नम्बरदेखि लिएर बस्ने ठाउँ सबै हुन्छ के। यो एड्रेस 1 मा हालिदिने, एड्रेस 2 मा हाल्नु परेन, यो अर्कै फरक सिस्टम हो। लोकेसन हालिसकेपछि मेक डिफल्ट गर्ने अनि सेभ गर्ने, सेभ गर्ने हो। अब यसपछि चाहिँ तपाईँहरूले मगाउन सक्नुहुन्छ। मसँग एउटा लिङ्क छ, त्यो लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु होइन, त्यो लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। त्यही डिस्क्रिप्सनमा गएर तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आफै त्यहाँ आउँछ। अब हाम्रो लोकेसन अलरेडी सेट भइसक्यो नि त, अब हामीलाई सजिलो हुन्छ कि छान्नलाई है। त्यसपछि पनि एक दुईवटा अप्सनहरू हुन्छ, जस्तो हामीले सामानहरू टक टक छानिसक्छौँ नि। छानिसकेपछि के हुन्छ भने एकैछिन है, यसरी सामानहरू आउँछ क्या यहाँ। के हो, सिन अर्डरको एउटा नोटिफिकेसन आएछ, मेरो सामान आउँदैछ क्या, यो होइन रहेछ। म के भन्दै थिएँ भने यसरी त्यो मैले राखिदिएको डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने ठ्याक्क त्यहाँ आउँछ कि चुज 4 गिफ्ट भनेर, त्यो चाहिँ फ्री हुन्छ होइन। चुज गर्ने अनि एउटा चाहिँ तपाईँहरूले किन्नुपर्ने हुन्छ, जति सक्दो चाँडो सस्तो दामको किन्नुपर्छ, ठुलो जस्तो किने पनि हुन्छ तर सस्तो दामको किन्नु होला। मैले चाहिँ प्राय अब जस्तो मैले भने नि, यो मेरो अघि भर्खर डेलिभर भएको हो होइन, यो डेलिभर हुनै बाँकी छ। प्याकेज 2, प्याकेज 1 डेलिभर भइसकेको हो। यो चाहिँ 452मा झन्डै 18-20 हजार सामानको सामान चाहिँ फ्रीमा आउने हो कि। कट्टु 8034, यो चस्मा किन्दा है 4052को, 6105को ज्याकेट यसरी आउँछ कि। त्यो भएर तपाईँहरूले चारवटा फ्रीको गिफ्ट छानिसकेपछि एउटा गिफ्ट छान्ने, अनि त्यसपछि चेकआउट भन्ने अप्सन आउँछ, चेकआउटमा थिच्ने। त्यसपछि त्यहाँ कुन रूपमा तपाईँहरूले पैसा तिर्ने, पेपेदेखि लिएर अन्य धेरै माध्यम हुन्छ। मैले चाहिँ कन्भिनियन्स स्टोर, जापानमा कन्भिनियन्स स्टोरहरू एकदमै सहज रूपमा छ होइन, त्यस कारणले कन्भिनियन्स स्टोरमा थिच्ने अनि त्यहाँनिर 7-Elevenबाट तिर्ने हो कि लसनबाट तिर्ने हो कि त्यो अप्सन आउँछ। म चाहिँ 7-Elevenबाट तिर्छु प्रायः। अनि 7-Elevenबाट थिचेर त्यहाँ फेरि ओके गरिदिइसकेपछि स्लिप आउँछ के। त्यो स्लिप मैले डिलिट गरिदिइसकेँ होला है, पहिला एउटा आउँछ कि भनौँ न बारकोड डिस्टोर्ट बारकोड आउँछ।
बारकोडलाई क्लिक गरेपछि त्यही बारकोड स्क्रिनसट गर्ने, स्क्रिनसट गरिसकेपछि पैसा तिरिन्छ। अब भन्दा भने जस्तो लाग्छ तपाईँहरूलाई होइन, जसरी मैले त्यो चारवटा गिफ्ट फ्री होइन, एउटा अर्डर गरेर चारवटा गिफ्ट प्राप्त गरेँ, त्यसपछि नै गेमहरू धेरै खेल्न मिल्छ के। अनि यो सिनको प्रयोगकर्ता बढाइदिए बापत मलाई 56,000को चाहिँ गिफ्ट दिएको हो, जसमा 5,332को ज्याकेट, 2,770को जुत्ता, 3,159को यो मोमोको भाँडो होला होइन, स्टिमर, 4,997को यो स्मार्ट वाच छ, 3,851को यो झोला छ, 2,559को ज्याकेट पनि मगाएको छु। यी कपाल काट्ने ओरिजिनल मेसिन हेर्नु ल, ती तिनवटा छ, 8,652को यो कपाल काट्ने मेसिन, जुत्ता 2,315, 16,214को यो रुम सर्ने भनेको छु, भाँडाको सेट। फेरि ल हेर्नु, अर्को पनि भाँडाको सेट छ, 5,033को भाँडाको सेट मैले यो फ्रीमै प्राप्त गरेको। ल हेर्नु, 0 येनमा। तपाईँहरूले जति धेरै प्रयोगकर्ता बढाउन सक्नुभयो त्यति छिटो यो प्राप्त गर्नु। यो गेम खेलेको 24 घन्टाभित्र तपाईँहरूले त्यति काम गर्नुपर्छ। 54,873को रहेछ फ्रीको सामान। मलाई यति सामान जित्न मैले रातभरि दुःख गरेँ, रातभरि नसुती नसुती हाम्रो होस्टेलको भाइ बहिनीहरूलाई होइन, उनीहरूलाई पनि त्यही हो, उनीहरूबाट मैले केही फाइदा खाइनँ। मैले के गरेँ, उनीहरूलाई डाउनलोड गराइदिएँ। त्यसपछि यो लाइटर रहेछ, मैले ख्याटख्याट गरेको, म चुरोट चाहिँ खान्न है। उनीहरूलाई भनौँ न, एउटा गिफ्ट किनेर चारवटा फ्रीमा मगाइदिएको, उनीहरूबाट मैले केही पनि लिएको छैन। र एकजना भाइको त, एकजना दुईजना भाइको सामानै आइसक्यो, उनीहरूको नाम किन खुलाउनु होइन, खुसी छ केटाहरू। यो अब हेर्नु न, फ्रीमा पाएँ, फ्रीमा आउने गिफ्ट हो होइन, यो सबैलाई जानकारी दिँदा के हुन्छ र, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूले मैले भनेको बुझ्नुभएको भएन। अहिले सिनमा एकदमै राम्रो अफर छ है, र नयाँ युजरहरू जो हुनुहुन्छ तपाईँहरूले यो म जस्तै फाइदा लिन सक्नुहुन्छ है। टी सर्ट पनि नयाँ, ल जुत्ता पनि नयाँ, अझै ज्याकेट आउँदैछ। यो चाहिँ मैले दोस्रो नम्बरबाट डेलिभर गरेको, दोस्रो नम्बर र दोस्रो जिमेलबाट। एउटै नम्बर र एउटै जिमेल प्रयोग भयो भने सस्पिसियस भनेर हुँदैन। र मैले जुन 56,000को गिफ्ट जितेको छु नि, त्यो चाहिँ तपाईँहरू नयाँ युजरले त्यो चारवटा अर्डर गर्ने बित्तिकै फेरि त्यो खेल्न पाइन्छ के, पिक 10 भनेर अप्सन देखाइहाल्छ। मेरो डिस्क्रिप्सनमै गएर थिच्नु, त्यही अप्सन त्यही लिङ्कमा थिचेपछि त्यहाँनिर पिक 10 भन्छ, 10वटा सामान आनन्दले चुज गर्ने, अनि त्यसपछि तपाईँहरूले गेम खेल्नुपर्ने हुन्छ के। जस्तै सिन प्रयोगकर्ताहरू नै नयाँ बनाउने, मैले चाहिँ 15देखि 20वटा नयाँ प्रयोगकर्ता बनाएर 56,000को गिफ्ट पाएको हो। यसरी नयाँ नयाँ युजर बनाउँदाखेरि त्यहाँनिर लास्टमा पोइन्ट कट गर भन्छ होइन, हामीले त्यो पोइन्ट कट गर्नुपर्छ। जस्तो 50,000को सामान छान्नुभयो भने 49,998 अथवा 95सम्म त गेम खेलेरै कट हुन्छ। त्यसपछि चाहिँ 15-20 जना प्रयोगकर्ता बढाउनुपर्छ, अथवा पुरानै सिनको प्रयोगकर्ताले गर्दा पनि 0.0201 पोइन्टहरू बढ्दै बढ्दै जान्छ। अनि त्यो 00 पुगेपछि ठ्याक्कै पैसा बराबर पुगेपछि चाहिँ गिफ्ट आफै प्रोसेसिङमा जान्छ। बुझ्नुभयो कि भएन? मैले चाहिँ यसरी नै जितेको गिफ्ट। सुरुमा चाहिँ तपाईँहरूले त्यो मेरो लिङ्क क्लिक गर्नुहुन्छ नि, नयाँ प्रयोगकर्ताहरू लिङ्क गरिसकेपछि नि गिफ्ट छान भन्छ होइन, तर तपाईँहरूले कट्टा गरिदिनु, त्यसलाई कट्टा गर्ने अनि लिभ फर now गर्ने। त्यसपछि सुरुमा मैले अघि दिएको जसरी गएर त्यहाँ सुरुमा एड्रेस लाउने होइन, आफ्नो जापानिज एड्रेस हाल्ने, अनि त्यसपछि फेरि कट्टा गर्ने, अनि फेरि मेरो डिस्क्रिप्सनमा गएर क्लिक गर्ने, अनि त्यसपछि फ्रीको सामान लिने। पेमेन्ट मेथडहरूमा कन्भिनियन्स स्टोरमा गएर तिर्ने, त्यसरी सजिलो हुन्छ। बारकोड आउँछ। अनि त्यसपछि फेरि त्यति अर्डर गरिसकेपछि एक हप्ताभित्र तपाईँहरूले पाइहाल्नुहुन्छ सामान। 300को किने पनि 20,000 बराबरको, कतिको सामान छान्नुहुन्छ त्यतिको बराबरको। अनि त्यसपछि फेरि 24 घन्टाको च्यालेन्ज लिने हो होइन, 10 आइटम मगाउने, महँगो महँगो आइटम मगाउने म जस्तै। अनि कम्तीमा 15 देखि 20 जना नयाँ युजर चाहिँ बढाउनुपर्छ है। मैले त्यसरी जितेको हो र मैले आफूले प्राप्त गरेको फ्रीको सामानहरूको बारे जानकारी दिइहालेँ होइन। अब यो के ढाँटेर छलेर के गर्नु र, फ्रीमा आएको सामान हो। यो इन्टरनेसनली रिकग्नाइज्ड एकदमै बिलियनियर कम्पनी हो। उनीहरूले अब प्रयोगकर्ता बढाइदिए बापत गिफ्ट दिएको हो, यसमा चोरी छली लानु केही छैन। ल सबैले इन्जोय गर्नुहोला, सबैले यसरी नै गिफ्ट मगाउनु होला। Thank you. र हाम्रो प्यारो भाइ जीवन साउदलाई फेरि पनि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे छ। उसकोमा हिजो दह्रो पार्टी खाइयो। पार्टीमा आउँदा आएको थियो उसको साथीहरू, त्यहाँ पनि मैले 4-5 जना डाउनलोड गराइहालेँ। त्यसले गर्दा पनि मलाई यो 56,000को गिफ्ट पाउन सजिलो भएको। उसको ह्याप्पी बर्थडेको भिडियो चाहिँ अब तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। Thank you. ल आज हाम्रो होस्टेलको सबैभन्दा प्यारो भाइ जीवन साउदको बर्थडे छ है आज।
यो कहाँ जानु खोजिरहेको?
Happy birthday Jeevan. Happy birthday to you. Happy birthday to जीवन भाइको बर्थडे।
चुप लाग्न त, म बालिहाल्छु।
यो हो नि त पारा। Happy birthday.
ल ल सबै खा, सबै खा।
ल के खेर खर्च नगर केटा यार।
भइसक्यो अब केक त्यो भइसक्यो।
गङ्गा गयो।
ल ल खोइ गङ्गा गङ्गा गङ्गा, यो होस्टेलको सबैभन्दा ज्ञानी मान्छे हो है गङ्गा। फेरि गङ्गा गङ्गा खै ए के अरे। ल जीवन भाइको बर्थडे पार्टीमा सुँगुरको कुखुराको चिउरा थपथपी हान्नुपर्छ।
सब खायो
तपेन्द्र भाइ के छ हालखबर?
ठिक छ दाइ।